हेलो गाइस, नमस्कार। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो डेली भ्लगमा। आज मैले एउटा नयाँ एकदमै विशेष खालको भिडियो राख्न गइरहेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गरिसकेको साथीले हेर्दै हुनुहुन्छ भने कृपया भिडियोहरू हेरेर कमेन्टहरू दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। आजको टपिकतिर मैले लान चाहन्छु हजुरलाई। आज मैले एकदमै विशेष भिडियो राख्न गइरहेको छु। हजुरहरूलाई पनि कतिपयलाई एकदमै थाहा छ, कतिपयलाई अझै पनि थाहा भएर पनि हेलचेक्राइ गर्नुभएको छ। हजुरले डेली डलर अथवा कुनै रुपिस पैसाहरू खर्च गरिरहनु भएको छ भने इमिडिएटली स्टप गर्न सक्नुहुन्छ। त्यसका लागि मैले आज खानाको परिकार जस्तै दालहरू भयो, कुनै पनि अब तरकारीको परिकारहरूमा पनि होइन, माछा मासुको परिकारमा पनि सधैँ युज हुने एउटा सामान्य तर स्वादिष्ट, यानि कि अनियन, हरियो हाम्रो प्याजको पत्ताहरू चाहिँ घरमै कसरी उमार्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया यो मात्र 3 दिनमा यत्रो भएको छ, त्यो पनि मैले सबबाटै त्यो युज हुने अनियनको सानो तलको जराहरू काटेर होइन, सानो जरा मात्र लिएर आएको थिएँ। त्यो चाहिँ एउटा सानो बट्टामा सफा पानीमा तलबाट टिस्यु राखेर माथिपट्टि हल्का पानी राखेर यो अनियन राखेको 3 दिनमा यत्रो भएको छ। यो कन्टिन्यू तपाईँले 1 महिनासम्म युज गर्न सक्नुहुन्छ। बढ्दै जान्छ, टिप्दै जानुहोस्, बढ्दै जान्छ, टिप्दै जानुहोस्, ताकि हजुरहरूले डेली यही यति अनियनलाई किन्न जानुभयो भने कति डलर पर्छ अथवा कति रुपिस पर्छ भन्ने कुरो हजुरहरूलाई थाहा नै छ। मैले डलर भन्नाले म विदेशमा छु, म राम्रै कन्ट्रीमा छु भनेर देखाउन खोजेको होइन। जुनसुकै देशमा भए पनि हजुरले यो चाहिँ युज गर्न सक्नुहुन्छ। सामान्य तरिका, केही मल हाल्नु पर्दैन, माटोहरू पनि हाल्नु पर्दैन, केही पनि हाल्नु पर्दैन। पानी हालेर अनि हल्का टिस्यु हालिसकेपछि यो अनियनको जरालाई राखिसकेपछि यसरी बढ्छ। मात्र 3 दिनको प्रोग्रेस यत्रो राम्रो छ होइन। अब कति बढ्दै जान्छ, डे बाई डे बढ्दै जाने हो, घट्दै घट्दैन। अनि जति बढ्दै जान्छ त्यति तपाईँ टिप्दै जानुहोस्, खाँदै जानुहोस्, अनि हजुरको पैसा पनि सेभिङ भयो। अनि बाहिर गएर त्यो सपिङ गर्ने एउटा जुन टाइमिङ छ त्यो पनि सेभ हुन्छ। त्यसैले यदि हजुरहरूलाई पनि यो भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा यदि ठिक लाग्यो भने राम्रो कमेन्ट पनि लेख्न नभुल्नु होला है गाइस। यस्तो छ है त, 3 दिनको प्याज कत्रो भएको छ है त।